राष्ट्रपति महामहिम सी जिनपिङ भोलि आउँदै हुनुहुन्छ, त्यसको हामी तयारी गरिरहेका छौँ। अर्थात् हाम्रा एउटा विशाल र महान देशका, शक्तिशाली देशका राष्ट्रपति नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ र यसको हामी सफलताका लागि भव्य तयारी गरिरहेका छौँ। यस तयारीमा सबभन्दा पहिले त हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, समाजमा कुनै आवेश उत्तेजना आयो भने, कतै सामाजिक सद्भाव खलबलिन खोज्यो भने, कतै सांस्कृतिक अधपतन देखिन खोज्यो भने, जसो गर्दाखेरि पनि नेपाल प्रहरी कुनै पनि कुरामा कसैको पनि दबाब मान्नु पर्दैन, मान्न हुँदैन, कानुन बमोजिम गर्नु। सांस्कृतिक अधपतनलाई देखाउँछ। जुन अधपतन, सांस्कृतिक अधपतन भनेको समाजलाई सच्याउन सबभन्दा गाह्रो पर्ने विषय हो। आफूलाई पर्छ, मानिस प्रहरी कहाँ पुग्छ, तर आफूलाई नपरेसम्म प्रहरीलाई गाली गर्छ। यो प्रवृत्ति समाजले छोड्नु पर्दछ। प्रहरी भगवान होइन, मान्दैन भन्ने, कोही व्यवस्था मान्दैन भन्ने, कोही शान्ति मान्दैन भन्ने, यस प्रकारका अराजक हो, त्यो पनि प्रहरीले पत्ता लगाउनुपर्छ। सम्भावित अपराध, भइसकेका अपराध, यी सबै कुराहरूको जवाबदेही प्रहरीले लिनुपर्छ। अथवा प्रहरी र समाजको शान्ति सुव्यवस्था, समाजको अमन चैन अन्योन्याश्रित एकअर्कामा गाँसिएका छन्। त्यसकारण प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जुन महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीले सफलतापूर्वक पुरा गरेर आएको छ। यस अवसरमा म नेपाल प्रहरीले निभाएको बहुआयामिक भूमिका, त्यस भूमिकाको कदर गर्न चाहन्छु। नेपाल प्रहरीले द्वन्द्व झेलेको छ, बलिदान खेपेको छ, घाइते जीवन बिताएको छ, अनेक प्रकारका पीडा, पारिवारिक र सामाजिक विशृङ्खलता, ती कुराहरू नेपाल प्रहरीका जवानहरूले, जवानले मात्रै होइन, जवानले त जागिर खाएका थिए भन्ने कुरा हुन्छ, जवानका परिवारले, जवानका आमा बुवाहरूले, वृद्धावस्थाका आमा बुवाहरूले, कलिला अबोध बालबालिकाहरूले त्यसको पीडा भोग्नु भएको छ। फेरि पनि ती पीडाहरूका साथ नेपाल प्रहरी राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा ज्यान हत्केलामा राखेर र आवश्यक पर्दा बलिदान दिएर सदैव कर्तव्यपरायणताका साथ जुटेको छ र सफलता प्राप्त गरेको छ। यस सफलतामा आफ्नो प्राण आहुति दिने सबै अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली फेरि पनि अर्पण गर्न चाहन्छु। परिवारका सदस्यहरूप्रति अत्यन्तै आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीजीले अघि नै भन्नुभएको छ, प्रहरीले देशभित्र मात्रै होइन, विदेशमा गएर पनि आफ्नो प्रभाव, आफ्नो कर्तव्यपरायणता कायम राखेको छ। र हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सङ्गठन र यिनमा रहेका क्रियाशील अधिकृत तथा जवानहरूले नेपाली जनतालाई प्राकृतिक विपत्ति पर्दा पनि आफ्नो ज्यान जोखिममा राखेर, जोखिम हुन्छ नभनेर जति बेला पर्यो त्यति बेला कतिपय ठाउँमा आफ्नो जीवन हाम्रो साहित्यमा, हाम्रो संस्कृतिमा, हाम्रा शास्त्रहरूमा अत्यन्तै सभ्यता, शिष्टता, मर्यादा, ज्येष्ठहरूलाई सम्मान गर्ने, कनिष्ठलाई स्नेह दिने, आशीर्वाद दिने र जोसँग बोल्दा पनि अत्यन्तै मर्यादित भाषा, सभ्य भाषा, शिष्ट भाषा र आफ्नो सामाजिक श्रेष्ठता, सांस्कृतिक श्रेष्ठताको परिचय दिने खालको भाषा बोल्ने हाम्रो परम्परा। आज हामी सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने असभ्य भाषाहरूको प्रयोगमा तछाड मछाड भएको हुन्छ। यसले अरू कुराभन्दा बढी गम्भीर एउटा सांस्कृतिक अधपतनलाई देखाउँछ, जुन अधपतन, सांस्कृतिक अधपतन भनेको समाजलाई सच्याउन सबभन्दा गाह्रो पर्ने विषय हो सामाजिक अधपतन। र आज बालबालिकादेखि त्यस प्रकारका कुराहरू सिकाउने, युवा पङ्क्तिलाई त्यस्ता असभ्य भाषाहरू प्रयोग गर्न सिकाउने र आवेश, उत्तेजना त्यस प्रकारका व्यवहारमा जाने, सत्य होइन संलग्नतालाई महत्त्व दिने यस्ता प्रवृत्तिहरू आज देखा परेका छन्, जुन कुरा समाजलाई आन्तरिक शान्ति सुव्यवस्थाबाट भड्काउने, त्यसबाट शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालका कुराहरूको जगको आधारको तिनले काम गर्छ। अर्थात् यस्ता कुराले शान्ति सुव्यवस्था खलबल्याउन मद्दत गर्छ, जुन कुरा प्रहरीका लागि थप चुनौतीको रूपमा देखा पर्छ। त्यसकारण हाम्रो प्रहरीको चुनौती, प्रहरीको कामको गम्भीरता पनि बढेको छ, चुनौती पनि बढेको छ। यस अवस्थामा नेपाल प्रहरीले जुन अभियानहरू थालेको छ अहिले, समुदायसँगको सहकार्यको अभियान, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। जति बेला आफूलाई पर्छ मानिस प्रहरी कहाँ पुग्छ, तर आफूलाई नपरेसम्म प्रहरीलाई गाली गर्छ। यो प्रवृत्ति समाजले छोड्नु पर्दछ। प्रहरी भगवान होइन, अन्तर्यामी हुँदैन, उसका सीमाहरू हुन्छन्, स्रोतको, साधनको, कहिले कहिले क्षमताको पनि सीमा हुन्छ। र प्रहरीलाई स्वतन्त्र ढङ्गले कुनै अपराध अनुसन्धान गर्न दिनुपर्दछ। अपराधको राजनीतिकरण गर्ने अनि राजनीतिलाई अपराधीकरण गरेर लाने र राजनीतिकरण गर्दै एउटा सामाजिक अपराध हुन्छ, घटिया अपराध हुन्छ, त्यस्तो अपराधलाई राजनीतिकरण गरेर प्रहरीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न नदिने, निष्पक्षतिर छानबिनतिर प्रहरी जान खोज्यो भने अर्कोतिर मोड्ने, त्यता जान पाइँदैन भनेर रोक्ने, अनि त्यहाँ राजनीतिक दलबल देखाउने र छानबिनलाई व्यवधान गर्ने, जसबाट सत्यसम्म पुग्न प्रहरीलाई व्यवधान हुन्छ। अनि फेरि सत्य स्थापित हुन सकेन, सत्य पत्ता लगाउन सकेन भनेर फेरि प्रहरीलाई आरोप लगाउने।
यस प्रकारका कामहरू हुने गरेका छन् जो अनुचित हो। प्रहरीलाई निष्पक्ष ढङ्गले म सरकारको तर्फबाट भन्न चाहन्छु, सरकार कुन पार्टी सरकारमा छ यो प्रहरीले वास्ता गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो त्यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ, कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन र निष्पक्ष अनुसन्धान र शान्ति सुव्यवस्था अनुसन्धानभन्दा अगाडि सकेसम्म अपराध कर्महरूको रोकथाम भइहाल्यो भने निष्पक्ष छानबिन, अनुहार नहेरिकन, पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन। र प्रहरीले कुनै पनि कुरामा कसैको पनि दबाब मान्नु पर्दैन, मान्न हुँदैन, कानुन बमोजिम गर्नु। त्यसो भइसकेपछि प्रहरीलाई कसैले दबाब दिने दुष्प्रयास पनि गर्नु हुँदैन। निष्पक्ष ढङ्गले छानबिन प्रहरीलाई गर्नु र निष्पक्ष छानबिनबाट, निष्पक्ष अभियोजनबाट, निष्पक्ष न्याय निरूपणबाट समाजमा सत्य स्थापित हुन सक्छ र त्यसबाट शान्ति सुव्यवस्था स्थापित हुन सक्छ। यसर्थ म आग्रह गर्न चाहन्छु सबैलाई, यो समाज हाम्रो हो, हामी सबैले मिलेर यसलाई सुन्दर समाज बनाउन सक्छौँ। आज हामी राजनीतिक परिवर्तनको एउटा आन्दोलन, त्यसलाई सफलतामा हामीले पुर्याएर त्यसलाई संस्थागत गरेर अब प्रयास हो र विकासको प्रयास हो। सुशासनको पाटोमा सबभन्दा महत्त्वपूर्ण भूमिका प्रहरीको हुने गर्छ। सुशासनमा पहिलो कुरा आउँछ शान्ति सुरक्षा, प्रहरीको हात हुन्छ। जनतालाई सेवा सुविधा पुर्याउने कुरा हुन्छ। त्यो सेवा सुविधा पुर्याउने कुरामा ठाउँ ठाउँमा प्रहरी भएको हुनाले त्यसको हात हुन्छ। सेवा सुविधा पुग्यो पुगेन त्यसको रेखदेख गर्ने कुरा पनि हात हुन्छ। र यस्ता अनेक पक्षहरू, भ्रष्टाचार नियन्त्रण र उन्मूलनको पक्ष, त्यसमा प्रहरीको हात हुन्छ। भ्रष्टाचार हुन नदिने कुरामा प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ, जसले विकासका निम्ति महत्त्वपूर्ण आधार तयार गर्दछन् र सम्भावनाहरू बढाउँछन्। त्यसर्थ प्रहरीको भूमिका आज जब हामी सुशासनका निम्ति प्रयास गरिरहेका छौँ त्यति बेला अझ धेरै महत्त्वपूर्ण छ। यो नितान्त शान्ति सुव्यवस्था मात्रै होइन कि जनतामा सुविधा पुर्याउनेदेखि लिएर भ्रष्टाचार उन्मूलन गर्नेदेखि लिएर अनेक प्रकारका सामाजिक विकृतिहरूलाई रोक्नेदेखि लिएर सामाजिक जनचेतना जगाउनेदेखि लिएर सबैलाई सजग गराउने, सचेत गराउने, कानुनको परिपालनाको आदत बनाउनेदेखि लिएर यी सबै काम प्रहरीले गर्नुपर्दछ। आज यति बेला जति बेला हामी राजनीतिक अभियान सकेर आर्थिक उन्नतिको बाटोमा लागेका छौँ, आर्थिक उन्नतिमा लागिरहेको यस बेला केही मानिसहरू फेरि पनि अनावश्यक, अनुचित, हानिकारक हिंसाको बाटो गलत मनसायका साथ, बिल्कुल गलत मनसायका साथ हिंसाको बाटो लिने, फेरि पनि नेपाल राष्ट्रलाई विकासको यस महाअभियानबाट अल्मल्याउन खोज्ने, विकास हुन नदिन खोज्ने, जनतालाई शान्ति सुव्यवस्था र अमन चैनका साथ बस्न नदिने, निर्दोष व्यक्तिहरूको ज्यान अथवा शान्ति सुव्यवस्था अमन चैन खलबेलाउने त्यस प्रकारका प्रयासहरू गरिरहेका छन्। कोही संविधान मान्दैन भन्ने, कोही व्यवस्था मान्दैन भन्ने, कोही शान्ति मान्दैन भन्ने, यस प्रकारका अराजक, असंवैधानिक, देशद्रोही गतिविधिहरूपट्टि सरकार चुप लागेर बस्न सक्दैन र प्रहरीले यसमा चुप लागेर बस्न पनि हुँदैन। अहिलेसम्म हामी धेरै उदार ढङ्गले, एक ढङ्गले भन्ने हो भने मनपरी गर्न छोडिदिएर हिँडिरहेका छौँ। तर सधैँ समाजमा खलबली, सधैँ समाजमा अनावश्यक हिंसा, त्रासको वातावरण कायम गरिरहन यो मौलिक हकभित्र पनि पर्दैन, स्वतन्त्रताका हकभित्र पनि पर्दैन, नागरिक हकभित्र पनि पर्दैन। त्यसकारण संविधान र कानुन बमोजिम यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्दछ। प्रहरीको यतापट्टि ध्यान जाओस्, अझ प्रभावकारी ढङ्गले ध्यान जाओस् भनेर भन्न चाहन्छु। यस्ता अवाञ्छित क्रियाकलापहरूलाई रोक्नै पर्छ। हामी आज यस्तो बेलामा छौँ जति बेला एउटा भोलि मात्रै अब एउटा विशाल र महान देशका, शक्तिशाली देशका राष्ट्रपति नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ र यसको हामी सफलताका लागि भव्य तयारी गरिरहेका छौँ। यस तयारीमा सबभन्दा पहिले त हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरूको पहिलो हात हुने गर्छ। यस्ता कामहरूमा हामी लागिरहेका छौँ। यो सबै कुरा हामी विकासको मार्गमा अगाडि बढ्ने उद्देश्यका साथ यी लक्ष्यहरूलाई ध्यानमा राखेर अगाडि बढेका छौँ। एउटा शान्तिपूर्ण र विकासको बाटोमा तीव्रताका साथ अगाडि बढेर विश्वको ठुलो अर्थतन्त्र, एउटा महान शक्तिको रूपमा उदाएको राष्ट्र, यो विश्वको सबभन्दा ठुलो जनसङ्ख्या छ, त्यस राष्ट्रका राष्ट्रपति चीनका राष्ट्रपति महामहिम सी जिनपिङ भोलि आउँदै हुनुहुन्छ। त्यसको हामी तयारी गरिरहेका छौँ। अर्थात् हाम्रा विदेश भ्रमण हुन लाग्यो भने पनि हाम्रा सुरक्षा निकायहरूको भूमिका हुन्छ। अरू कुनै सामाजिक प्राकृतिक विपत्ति परे पनि, समाजमा कुनै आवेश उत्तेजना आयो भने, कतै सामाजिक सद्भाव खलबलिन खोज्यो भने, कतै सांस्कृतिक अधपतन देखिन खोज्यो भने, जसो गर्दाखेरि पनि नेपाल प्रहरी।